तल टुरिस्टहरूले इनकेस बोटिङ गर्दैछ भने यहाँ माथि चाहिँ फेरीमा यो नेपाली फेरीको पाउडर दनादन उडिरहेको छ गाइस। गाह्रो छ गाह्रो। यहाँनिरको रोड अहिलेसम्म नै यस्तै छ, यसमाथि पानी ठेलिदिएछ। यहाँ मेरो लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यो माथिबाट आइरहेको छ त्रिशुली र लेफ्ट साइडबाट आइरहेको छ मर्स्याङदी मिलेर अब यो नारायणी हुँदै गइरहेको छ यता तल चितवनतिर। त्यो चाहिँ पोखरा जोड्ने नयाँ पुल हो। हामी यो पुरानो पुलनिर छौँ विथ आरबिबी। सबैजना साथीहरूमा गुड मर्निङ भन्न चाहन्छु। गुड मर्निङ फ्रम यो मुगलिनको ओल्ड ब्रिज। यहाँबाट हाम्रो यात्रा आज काठमाडौँसम्म भइरहेको छ। लगभग डिस्टेन्सको हिसाबले 105 किलोमिटर जस्तो हो। अब रोड अलिक राम्रो भए त 2 घन्टासम्ममा हामी एचिभ गर्ने डिस्टेन्स हुन्छ। बट अब पछिल्लो टाइम यहाँबाट लगभग मलेखुसम्म भनौँ न अलि रोड एक्सपान्सन चल्ने कार्यक्रम भइरहेछ। मलेखुदेखि अगाडि गल्छीसम्म अलिक बेस्ट छ भने गल्छीबाट तपाईँको नौबिसेसम्म ठिकठिकै छ। नौबिसेदेखि काठमाडौँ यहाँहरूलाई अलरेडी जानकारी छ, अगाडिको भिडियोहरूमा अपडेट दिइरहेछौँ हामी, राम्रो नै भइरहेछ। यता राइट साइडतिर जानुभयो भने चितवन जाने हाइवे हो, यो चाहिँ पोखरा जाने हाइवे भयो, पृथ्वी राजमार्ग। सो हामी अगाडि लाग्यौँ। बाटोमा के कस्तो भइरहेको छ रिसेन्टली रोड, तपाईँहरूलाई सबै जानकारी यस भिडियो मार्फत अपडेट गराउने छु। राइडर किरुको तर्फबाट सबैजनामा एकदमै thank you भन्न चाहन्छु। यहाँभन्दा अगाडिको भिडियोहरू पनि तपाईँहरूले माया देखाइदिनु भएको छ। हामी लागिरहेछौँ अगाडि, हाम्रो आरबिबी अलि अगाडि नै हुनुहुन्छ, म पछाडि छु। मुगलिनदेखि तपाईँको त्यही 5-6 किलोमिटर जस्तोकै डिस्टेन्समा हामी कुरिन्टार, मनोकामना कुरिन्टार पुग्न सक्छौँ। हामी नजिक नजिक छौँ। अब अहिले रिसेन्टली चाहिँ पानी परेको छैन केही दिन, सो हामी हिलोको भन्दा पनि धुलोको सामना चाहिँ पक्कै गर्नेछौँ। मलेखु नपुग्दासम्म चाहिँ सास फेर्न अलिकति गाह्रो पर्ला जस्तो छ। नेपालमा त्यही त हो, भौगोलिक विविधता निकै नै छ अनि हर कुराहरू ढिलो नै हुन्छ होइन। चाइनाले भएको भए 1-2 वर्षमै कहाँ पुऱ्याइदिन्थ्यो, हामी चाहिँ पुरानै जमाना पुरानै टेक्निक। काठमाडौँ पुग्ने मेन हाइवे हो यो, पृथ्वी राजमार्ग भने पनि महेन्द्र राजमार्ग भने पनि होइन। अहिले चितवनबाट बुटोल ठिकठिकै भइरहेको छ, वान साइड भए पनि होइन। तपाईँहरूलाई मैले अपडेट गराइरहेको हुन्छु मेरो यात्रा मार्फत कहाँ कस्तो के छ रोडहरू। इभन तपाईँहरू पनि यात्रा गर्दै हुनुहुन्छ भने केही हदसम्म होइन मेरो भिडियोले हेल्पफुल होस् भन्ने मेरो एउटा उद्देश्य पनि हो। हामी यतिखेर कुरिन्टार बजारमा छौँ। यहाँबाट लेफ्ट साइड तलतिर झरेर मनोकामना जान सक्नुहुनेछ। प्रसिद्ध गोर्खाको धार्मिक स्थल मनोकामना माई हामी सबैको रक्षा गर्नुहोला। जो जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँ सबैको भलो गरिदिनु होला। हाम्रो फ्यामिली भ्लग भनेर च्यानलमा छ अलरेडी मनोकामनाको सानो सानो भिडियो, भिजिट गरेर हेर्न सक्नुहुनेछ। यता राइट साइडतिर हेर्नुभयो भने डाँडो पनि निकै नै अग्लो अग्लो छ। एन्ड यो ठाउँको नाम पनि रमाइलो डाँडा, ठाउँ पनि दामी छ ल।
इच्छा कामना 5 चुम्लिङटार चितवन, यो एरियातिर चाहिँ हल्का हल्का डिभाइडर पनि हाल्ने काम छ। रोड अलिअलि भए पनि हिर्काएको छ पिच, देख्न सक्नुहुन्छ। सो फाइनल्ली भेटियो, फाइनली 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 हाम्रो आरबिबीसँग। निकै नै उहाँ रन्केपछि चाहिँ रफ्तार हर्स पावरको स्पिडले जानुहुन्छ। हामी यो चुम्लिङटारदेखि अलिक अगाडि छौँ। सो अल राइट गाइज, यहाँबाट अब हामी मुभ भइसक्यौँ। हल्का हल्का पिङ्की ब्रेक, पानी ब्रेक गरेर कुनै कुनै ठाउँ चाहिँ यसरी यो पुरानो रोड भए पनि लाइक सजिलै छ। हामी लगभग 40-45 मिनटकै राइडमा मलेखु पुग्न सक्छौँ होला। कुनै ठाउँ जाम भएन भने है। अब जाम हुने भनेको यस्तै रोड अब एक्सपान्सन छ, कतै कतै डोजरहरू टिप्परहरू राखेर सोर्ने कार्यक्रम यताउति भयो भने अथवा काहीँ गाडी बिग्रियो भने त्यस्तो भयो भने अब रोड जाम हुन्छ। किनकि यो देख्न सक्नुहुन्छ धेरै ठुलो रोड चाहिँ छैन, मेन हाइवे भए तापनि। ओहो हो हो, कट गजबले हानिदिनु भयो दाजुले, सर्लगै तलदेखि माथि र अलिकति प्रसाद पनि खुवाएर जानुभयो। अब यो हाइवेमा यस्तै हुन्छ गाइज। गण्डकी गाउँपालिका यो पुल क्रस गरेपछि रहेछ, हामी चाहिँ सिधै जानुपर्ने हुन्छ। यो फिस्लिङ 3 चितवन भन्ने ठाउँ है। हल्का हल्का यता पनि ठिक ठिकै रहेछ रोड। कुनै कुनै ठाउँ चाहिँ राम्रो छ, कुनै कुनै ठाउँ चाहिँ यो गाडीको पछि पछि हिँड्नुहुन्छ एकदमै क्लोज भने गाह्रो हुन्छ गाइज। कहाँनिर ल्याम्मै खाल्डो आउँछ त्यो थाहा नै हुँदैन क्या, त्यस्तो छ है। हल्का हल्का फ्युल अप गर्नुपर्ने हुन्छ। हाम्रो डबल एक्समा दुई धर्का मात्र छ, अब रिजर्भ लाग्ने बेला भइसकेको छ। ठिक छ, अहिलेसम्म माइलेजको हिसाबले त्यो 26 दिइरहेछ। अलिक रोड राम्रो हुन्छ भने 32 एबोभ हुन्छ है। सीमा क्षेत्र समाप्त भनेर दियो। यहाँभन्दा पछाडि चितवन थियो भने यहाँभन्दा अगाडि हामी धादिङ डिस्ट्रिक्टमा टच गरिसकेका छौँ। ठ्याक्कै यो मेवा खोला भन्ने ठाउँ है गाइज, रोकी हेरी जानुहोस् अरे। अब यो पहिरो खस्ने स्थान भनेर दिइरहेछ। यहाँ तलबाट चाहिँ बोटिङ पनि भइरहेको हुन्छ है गाइज त्रिशुलीमा। ओहो, त्रिशुलीको एरिया वारीदेखि पारीसम्म यस्तो फिजारिएको पनि छ कि यहाँनिर चाहिँ होइन, मजाले बोटिङ हुन्छ। अनि यहीँनिर माथिको रोड देख्न सक्नुहुन्छ, यस्तो छ। तल टुरिस्टहरूले इनकेस बोटिङ गर्दैछ भने यहाँ माथि चाहिँ फेरीमा यो नेपाली फेरीको पाउडर दनादन उडिरहेको छ गाइस। गाह्रो छ गाह्रो। त्यहाँ पारीतिरबाट पनि रोड खनेको छ, ऊ त्यहाँ पारीबाट। अब त्यो विकासको नाममा विनाश भनौँ न यार, के भन्ने। त्यसरी पुरै पहिरोहरू खस्या छ। अलि म्यानेज गरेर होइन, डेभलप त गर्ने हो, नगर्ने होइन, तर अलिक युनिकनेस अपनाएर गऱ्यो भने त हुन्थ्यो होला। यहाँ पनि हामीले अलिकति प्रसाद खान मिल्ने भइरहेको रहेछ। ल फेरिको पाउडर हस् देख्न सक्नुहुन्छ।
पाउडर लगाएर मेकअप गर्न मन छ भने यतातिर आउँदा हुन्छ है गाइज, यतातिर आउँदा हुन्छ। यो हाइवेमा राइड गर्दा हुन्छ। मास्क लगाइएन र भाइजर लगाइएन भने गाइज बाहिर बाहिर लगाउने मात्र होइन, भित्र पनि खान मिल्ने हुन्छ। बेनीघाट झोराङ 10 धादिङ। यता लेफ्ट साइडमा यो पुल बन्ने क्रम होला, अझै बन्या चाहिँ छैन। ल जस्ट एउटा पिल्लर हामी देख्न सक्छौँ ऊ त्यहाँनिर। जहिले पनि हतार हुन्छ बाइकलाई, यो कुरा म मान्छु है। अर्को भनेको यो हाइवेमा गाइज काठमाडौँ पोखरा जाने हाइस हुन्छ नि, आँखा बन्द गरेर चलाइदिएर हुन्छ क्या यार, यस्तो तुफान हानिदिएर हुन्छ नि पोखरातिरको हाइसहरूले क्या। इभी फास्ट चार्जिङ भनेर यता देखाएको छ। इभन यो हाइवेमा तपाईँहरू इभी गाडीहरूबाट यात्रा गर्दै हुनुहुन्छ भने काफी मात्रा ठाउँमा चार्जिङ स्टेसन एभाइलेबल छ अहिले चाहिँ। चरौदी धादिङ भन्ने ठाउँ हो यो चाहिँ। वान साइड भयो भने पिच हिर्काएको रहेछ, उतापट्टि छोको चाहिँ छैन। काम अब छिटै हुन्छ होला, आशा गरौँ। ल यो सानो सानो बजार बेनीघाट बजार हो गाइज। हामी बेनीघाटमा पुगिसकेका छौँ। यहाँबाट अब तपाईँको मलेखुलाई त्यस्तै 8 किलोमिटर जस्तो छ है। हामी आनन्दले धुलो पिठो जे जे भए पनि हल्का हल्का खाँदै खाँदै जसरी भए पनि आइरहेका छौँ। हाम्रो यात्रा कन्टिन्यू भइरहेको छ। हाम्रो डबल एक्स रिजर्भमा गइसकेको छ। अगाडि मलेखुतिर पुगेर पेट्रोल हाल्ने निर्णय गरियो। 27 को माइलेज फालिरहेछ, सही छ। अझै बढी दिनुपर्ने हो। मैले हल्का हल्का गेस के गरेँ भने गाइज, पेट्रोल ट्याङ्कीमा फुल छ भने माइलेज अलिक बढी दिने। अहिले चाहिँ मैले रिजर्भ लगाएँ होइन, अनि पेट्रोल थोरै हुँदा माइलेज अलिक कम दिने जस्तो हुन्छ क्या जस्तो लाग्यो है यो कार्बोरेटर बाइकहरूमा। तपाईँ हाल्ने हो? ए मलेखुबाट हामी अगाडि बढ्दैछौँ। यहाँ दुईवटा मलेखु छ, यो उपल्लो मलेखु, एउटा चाहिँ तल्लो मलेखु यहाँ तल छ। अहिले चाहिँ ठ्याक्कै 12:30 जस्तो भएको छ है। हामी स्टिल मलेखुमा छौँ। एराउन्ड 60 किलोमिटर छ यहाँबाट काठमाडौँको लागि। लगभग 2 घन्टामा हामी मजाले पुग्छौँ है। ल यो सानो सानो बजार चाहिँ फुर्के खोला बजार भन्छ है। यहाँ गेट पनि देख्न सक्नुहुन्छ। यतातिर धादिङ जिल्लाको सदरमुकाम जाने बाटो हो त्यो चाहिँ, धादिङ बेसी पुग्ने बाटो। केराको घारी घारी छ गाइस यहाँ त, यतातिरको लोकल केरा होला। यो मलेखुबाट तपाईँको गल्छीसम्म एराउन्ड त्यस्तै 24-25 किलोमिटर हो।
अनि गल्छीबाट नौबिसेसम्म चाहिँ 19-20 किलोमिटर। खाना खाएपछि हल्का हल्का चाहिँ अल्छी लाग्ने गाइज, सबैलाई हुन्छ कि मलाई मात्र I don't know. हामी दुईजना छौँ, सिङ्गल भएको भए त मलाई निद्रा नै लाग्थ्यो होला। दुईजना भएपछि अलिक जोस आउँछ, एउटा अलि अगाडि गयो भने म धेरै नै पछाडि छुटे जस्तो हुन्छ, त्यसरी पनि चलाइ राइड भइरहेको हुन्छ क्या होइन। काहीँ काहीँ ठाउँ त एकदम सानो छ यो हाइवेको साइज, अगाडि फुत्किन गाह्रो हुन्छ। माथिबाट आउने चाहिँ रन्केर आइरहेको हुन्छ है, यताबाट जाने चाहिँ पुरै लोड बोकिरहेको हुन्छ, बिस्तारै दिइरहेको हुन्छ। अन्त ओए नाइस साङ्लो पुरो उताबाट हानिदिरहन्। सही हो सही हो, यही दोदरले गर्दा। गजुरी एक धादिङ। मलेखु भन्दा नि यो गजुरी बजार चाहिँ के भन्छ सुन्दर लाग्छ मलाई होइन, तर कस्तो डेन्जर एरिया छ क्या यो चाहिँ। त्यति खै त जेब्रा क्रस पनि देखिँदैन, उहाँ अगाडि छ, अनि कता कताबाट यहाँ क्रस भइरहेको हुन्छ क्या वारिपारि है। अनि सो त्यो हुनाले डेन्जर भनेको मैले। यो पुल यार पहिल्यैदेखि यस्तै देखिरहेछ, अझै पनि माथितिर जान सकेको छैन। ल यतिखेर हामी त्रिशुली नदीको एकदमै क्लोजमा छौँ guys, as you can see left साइडमा। आदमघाट बजार, यो चाहिँ आदमघाट बजार हो गाइज। यहाँतिर चाहिँ बिचमा अझै डिभाइडर लगाउने काम बाँकी नै छ। टुच्च टुच्च पिच चाहिँ हिर्काएको छ दुवैतर्फ।
I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong.
यो आदमघाटदेखि अगाडि रोड अलिक राम्रो बनाएको छ, कुदाउन मिल्ने भनौँ न, यत्तिको भए पनि not bad. पुल निर्माण क्षेत्र भनेर यसरी दिइरहेछ यहाँ चाहिँ। यहाँ पनि बन्ने कार्यक्रम त जारी नै छ, तर बन्छ कहिले? उफ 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 फुल्दै पछिको पछि गरायो नि त यसले त। मलाई दोजरले दिइरह। कस्तो चिप्लो हो क्या।
यिनीहरूको नजिकै हिँड्न त एकदमै बेकार हो क्या गाइस। ठुल्ठुलो ट्रकहरूको एकदमै क्लोज भएर हिँड्नु चाहिँ बेकार हो है। यस्तो छ हाइवेको अवस्था। पुरै पानी खेलेछ गाइस यतातिर। योभन्दा बरु नेपाली फेरीको पाउडरमा नै ड्राइभ गर्न सजिलो हुन्छ क्या, यस्तो चिप्लोमा अति नै गाह्रो हुन्छ। ठुलो ठुलो गाडीहरूले नि हामीलाई पेलिरहेको हुन्छ, अनि हल्का भयो भने यताउतै कट मार्दाखेरि यो लास्टै चिप्लिने हुन्छ। अनि यतातिर चाहिँ बैरेनी भन्छ, गल्छी बजार चाहिँ अलि अगाडिको चोक हो है गाइस। अगाडि उहाँ पानी हाल्दै हिँड्नु भएको रहेछ ठुलो दाजुले बिस्तारै, अनि जाम भयो भने रोकिदिने, अनि एकै ठाउँ पुरा पानी भात गरी झरिरहेको हुन्छ। हो देख्न सक्नुहुन्छ, कडा ठुल्दै हजुर कडा। कुनै जमाना यहाँ यो रोडले गर्दाखेरि दोस्त 8-10 किलोमिटर नै लामो जाम त्यस्तो पनि गरायो है। अहिले चाहिँ यसरी ढलान हानेपछि गल्छीमा मजाले हिर्काउन मिल्ने भएको छ। ल यो ढलान गर्न चाहिँ अति नै टाइम लाग्दो रहेछ कि, त्यो भएको हुनाले पनि लगभग यहाँ बैरेनीदेखि अगाडि गल्छीसम्म नै 1.5 किलोमिटर जस्तो नै छ यो एरिया होइन। ल यो चाहिँ मेन गल्छी चोक भयो। यहाँबाट यता लेफ्ट साइडतिर गयो भने अब चाइना नै निस्कने भनौँ न रोड हुन्छ। रसुवागढी नाका जाने रोड पनि त्यही नै हो। आम्बो दाजु हजुर कडा। यो ठाउँमा चाहिँ फाँट हो, यता साइडतिर छ भने देख्न सक्नुहुन्छ हल्का हल्का फाँट टाइपको छ। अनि यो ठाउँको नाम पनि एक्लै फाँट। अब हामी पुग्दैछौँ थाक्रे भन्ने ठाउँमा। थाक्रे गाउँपालिका, चिम्ले धादिङ। हुन चाहिँ सिम्ले हो, तर मलाई भन्न मन लाग्छ चिम्ले यो ठाउँलाई। सानो सानो भए पनि देश दामी छ बजार बस्तीहरू।
I need time to deal, the pain makes it real. I don't wanna feel, I just wanna kill the bad thoughts and steal a good thought and meal. I'm just lost, I feel, I'm just lost, I feel. I need time to heal, I can't
झार्केभन्दा अलिकति तलपट्टि छौँ हामी। यहाँनिरको रोड अहिलेसम्म नै यस्तै छ, यसमाथि पानी ठेलिदिएछ। ओहो गाह्रो छ। ओहो के यस्तो, हाम्रो अगाडि मोमोको डल्लो कुदिरहेछ guys, as you can see Kali भैँस।
इन काठमाडौँ मोमोको डल्लो, बट राइट now काली भैँस। अलिकति पराल झुन्डाइदिएको छ, गाह्रो छ यस्तो बेजुबान जनावरहरूलाई ट्रकमा बाँधेर। अनि मानिसहरू पनि कस्तो लतार्दै हिँड्या त नि यो डोरो, कस्तो केयरलेस गरेको त नि। ल हामी फाइनल्ली धार्के बजार पुगिसक्यौँ। यताबाट पनि जान मिल्छ धार्के सीतापाइला निस्कनको लागि। यसपालि भने हामी यतैबाट लाग्यौँ। फाइनली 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 हामी नौबिसे बजार पुगेको अवस्था है। यहाँबाट अब काठमाडौँ पुग्नलाई अलिक सजिलो हुन्छ है आजभोलि चाहिँ। ल ओहो, पहिलेको चाहिँ ध्वस्त, अहिलेको चाहिँ फर्स्ट।
Open eye, feel the waves cut through me.
ओहो हो, यो road One लेयरको होला, अहिले कता कति त खाल्डा खाल्डा पनि भइसकेको रहेछ गाइज। यस्तै छ साना नि हाम्रो नेपालमा, प्यारो नेपालमा। धुनीबेसी 9 धादिङ सिक्रे खोला भन्ने ठाउँमा यो पिपलको बोट पनि मजाले आधी घन्टा जस्तो रेस्ट गरियो गाइज। अब हामी माथितिर लाग्दैछौँ। वेदर जे होस् आज क्लियर छ गाइज, देख्न सक्नुहुन्छ। बादल कहीँ पनि देख्न सकिन्न, यता अगाडि हल्का हल्का बादल छ। अब यहाँदेखि काठमाडौँ पुग्न लगभग मजाले आधी घन्टामा पुग्न सकिन्छ। So let's move on. जे होस् यस्तो लङ डिस्टेन्स यात्रामा म एक्लै हुँदा चाहिँ पिङ्की ब्रेक लिँदै हिँड्थेँ, आज हामी दुईजना छौँ। पिङ्की नभएर येल्लो ब्रेक नै भइरहेछ। लाइक कति खाना खाने बेला मलेखु 1 आवर, अहिले हाफ आवर, हामी यसरी आइरहेछौँ। ठिक छ, एनिवे हतार छैन, बिस्तारै गए पनि होइन। ओहो हो हो हो, यो रोडले पनि झुक्काउने भएछ यार। अहिले यति छिटै ठाउँ ठाउँमा ढ्वाङ पर्न लाग्छ। ल काठमाडौँ यस्तो भनेर दिइरहेछ, तर अगाडि गएर यसरी घुमेर जानुपर्छ। अब यस्तो त्यहाँको सुरुङ मार्गको लागि हो कि यो ओपनिङ भएको चाहिँ अब 5-6 महिना नै भयो, प्रयोगमा आउने कहिले हो थाहा छैन। काठमाडौँ छिर्ने प्वाल नागढुङ्गा सुरुङ मार्ग, लम्बाइ 2688 मिटर रहेछ। जिल्ला प्रहरी कार्यालय धादिङ सीमा क्षेत्र समाप्त भनेर दियो। परिसर काठमाडौँ सीमा क्षेत्र प्रारम्भ। सो फाइनल्ली हामी धादिङलाई पछाडि छाड्दै यही झ्याप्ले खोलादेखि अगाडि काठमाडौँ पर्छ। अफिसियल्ली रूपमा काठमाडौँलाई टच गरिसकेका छौँ।
Hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight.
So all right guys, यो हो नागढुङ्गा चेकपोस्ट, काठमाडौँभित्र नै मेन नाका। अफिसियल्ली रूपमा काठमाडौँ भ्याली यहाँबाट मानिन्छ। आजको यात्रा हाम्रो मुगलिन चितवनदेखि काठमाडौँसम्म भयो होइन। तपाईँहरूलाई के कस्तो भइरहेको थियो पछिल्लो रोड अपडेट हल्का हल्का दिने प्रयास गऱ्यौँ। भिडियो कस्तो लाग्यो, अब मन परेको भए लाइक कमेन्ट गर्नु होला। एन्ड राइडर किरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। भिडियो लामो पनि भइसकेको होला, सो यतै टुङ्गाउन गइरहेको छु म। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु। अब हाम्रो भेट अर्को एपिसोडमा छिटै हुनेछ। ओके गाइज, सबैको दिन शुभ रहोस्। Okay, bye bye.